बेकारमा रिक्वेस्ट पठाएछु यार, सरी भनिदिनु है बाजेलाई, गल्ती गरेँ मैले रिक्वेस्ट पठाएर यार, नत्र बस्नुहुन्थ्यो होला, गेस्टमा बोल्नुहुन्थ्यो होला। What happen, why sad, nothing Jessie. बिहान सबैजनाले बाजेले लिन्छ भन्नुभएको थियो नि त, अनि तपाईँले पनि लिनुहुन्छ भोलिबाट एक दुई गेम भने नि ए खेल्नु भनेर भन्नुभएको थियो नि त। आशिका सिस म त सरी यार, म त तिमीले आउनु है बेलुका लिन्छ होला भनेको थियो अघि नै, अरू सिस्टरहरूले सबैजनाले पठाइदिइहालेँ, ला फ्रेन्ड ओन्ली बनाएर राखिदिएछ भने मैले पठाउनु बित्तिकै। मेरो बुद्धि, उहाँले नपठाउन्जेल मैले नपठाउनु पर्ने कि, मेरो कारणले जानुभयो होला जस्तो लाग्यो मलाई, नत्र बस्नुहुन्थ्यो होला गेस्टमा है। मेरो कारणले तनाव भयो जस्तो लाग्यो कि। आशिका सिस यार, मेरो बुद्धि, मैले किन बुद्धि बिगारेर रिक्वेस्ट पठाएँ कि। सरी बाजे, तपाईँलाई चाहिँ सरी के, मैले तपाईँले नपठाउन्जेलसम्म पठाउँदिनँ भनेर बसेको थिएँ। अनि बिहान अरू सिस्टरहरूले, आशिका सिसले अनि किङजीले हिजो पनि कति सम्झाइसकेको, अनि खेल्नुपर्छ राम्रोसँग भनेर, अनि हजुरले हस् भनेको थियो, अनि त्यही कारणले सायद खेल्नुहुन्छ होला भनेर म मम्मीलाई छिटो छिटो घुमाएर छिटो छिटो एक दुई गेम भने नि खेल्छु भनेर आएको। तपाईँलाई चाहिँ सरी है बाजे, don't mind, तपाईँ बस्थ्यो होला अझै लाइभमा, मेरो कारणले निस्किनु भयो जस्तो लाग्यो कि, तनाव भयो। सरी सरी बाजे, अब नेक्स्ट टाइम चाहिँ हजुरले नपठाउन्जेलसम्म म पठाउँदिनँ है रिक्वेस्ट। स्माइल गर्ने कोसिस गर्दैछु जिन्दगीमा। ओके ओके, हस् हस् होस्, कसैले पनि उसलाई चाहिँ नराम्रो नभनिदिनु क्या है, पर्सनल प्रब्लमको कारणले होला, म आफैले पठाउन नपर्ने होस्, अब यो कुरै नगरौँ है, सक्यो कुरा। Take care or be happy. Okay mister ji, जे जस्तो भए नि हजुर खुला मनको हुनुहुन्छ, मनमा पाप छैन सिस। मेरो मनमा कसैको लागि पाप चाहिँ छैन हो, रियल कुरा हो। म जे छु अगाडि छु, ठिक छु या ठिक छैन, कति कुराहरू आउने है।
के गर्नुहुँदैछ?
भर्खर आएको, आउने बित्तिकै म्याक्सी फत्ता लगायो अनि जोडिहालेको थिएँ।
त्यही त दिदी, एउटा कुरा के भन्छु भने होइन, कुनै कुरा कर गर्दा हुँदैन भने त्यो कुरालाई कर नगर्ने राम्रो हुन्छ लाइफमा होइन।
अँ ल ल म
अनि एउटा कुरा, अनि अर्को कुरा के भन्छु भने दिदी, जिन्दगीमा एउटै मान्छेको भरमा जान्छ भन्ने हुँदैन दिदी होइन। धेरै मान्छेसँग ट्र्याकल पनि गर्नुपर्छ यो गेम जस्तो कुरामा होइन। एउटै मान्छेको भरमा नबस्नु दिदी होइन, अरू अरूसँग खेल्नु, अरूसँग जोइन हुनु, आफूलाई मुभ अन हुनु क्या दिदी।
ल
हुँदैन भने त्यो कुरालाई कर गरेर आफ्नै मन दुख्छ।
अनि म त अनि आज लिनुहुन्छ भने
अब जोइन भनेकै हो, अब जोइन भन्दाखेरि पनि अब दाइले लिनुहुन्न भने चाहिँ दाइको नि आफ्नो फ्यामिलीको बारेमा बुझ्नुपर्ने हुन्छ त्यो कुरालाई।
ल ल
अब भोलि चाहिँ म लाइभ आउनु पर्यो, म गेम खेल्छु दाइसँग।
ल ल
गेम नखेली भएन, म आउँछु अब मैदानमा खेल्न आउने हो रबिन दाइसँग भोलि।
ल ल हुन्छ।
सबैजना मेरो सपोर्टमा आउनु है भोलि।
यस्तो भएको कि मैले रिक्वेस्ट नपठाएको नि, जबदेखि बाजेले मलाई ब्लक गरिसकेको थियो त्यहाँबाट मैले रिक्वेस्ट पठाएकै थिएन कहिले पनि होइन। अनि आज चाहिँ हिजो त तिमीहरू किङजीले सबैले सम्झाइदिनु भएको थियो नि त उहाँलाई। अनि फेरि अनि अघि दिउँसो पनि सरुसिसहरूले आज जसरी बाहिर गएको त अनि पर्सनल प्रब्लम छ आएन, तर मिलाउनु भयो होला भन्ठानेको थिएँ कि मैले। ठिक छ, केही छैन, जबरजस्ती चाहिँ गर्दिनँ म पनि त्यस्तो।
अब छोडिदिनु। यहाँ सुन दिदी, केही दिन टाइम, यहाँ सुन न, केही दिन टाइम लाग्छ होला होइन, तर कुरा गेम होस् चाहे जेसुकै होस्, मान्छेले होइन एकपट्टि एकतर्फीबाट मात्रै फोर्स गर्यो भने त्यो कुरामा केहीमा मजा आउँदैन, इभन गेममा पनि मजा आउँदैन। आफूले एकताल ट्राई गर्ने हो होइन, त्यो जतिचोटि ट्राई गर्दा पनि त्यो कुरा हुँदैन भने चाहिँ दिदी त्यो कुरालाई त्याग्नै ठिक हुन्छ होइन। आफू मुभ अन हुनुपर्छ लाइफमा, राम्रो मान्छेसँग अरू अरू मान्छे पनि छ, मान्छेसँग अरूसँग खेल्नु न गेम, के बाजे बाजे भन्नुहुन्छ हौ, छोडिदिनु बाजेलाई, भुलिदिनु, बाजेले आफै लिनुहोस्।
ल
कोही केटा मान्छेले आफै फोर्स गरेको राम्रो हो क्या दिदी, आफू लागि परेको राम्रो होइन क्या। दाइको पनि अब वाइफ छन्, हामी तपाईँ लागेर के गर्नुहुन्छ भन्नु त दिदी, जिन्दगीमा लामो छ जिन्दगी तपाईँको पनि,
ल ल अबदेखि
किन बेकारमा, यहाँ सुन्न, किन बेकारमा सबको अगाडि नराम्रो हुनुहुन्छ क्या दिदी।
ल अहिले फेरि मै नराम्रो भयो जस्तै लाग्यो है।
छोडिदिनु दिदी, अब अरू मान्छेसँग नयाँ नयाँ मान्छेसँग खेल्नु होइन, आफूलाई अलिकति चेन्ज गर्नु क्या दिदी यो कुरामा।
ल खै अरूसँग खेल्ने मन लाग्दैन अब चाहिँ कसम गर्छु।
फेरि एउटै मान्छेको भरमा पऱ्यो भने, यहाँ सुन्न दिदी, एउटै मान्छेको भरमा, त्यही त रबिन दाई नबिना, यहाँ सुन्न दिदी, रबिन दाई नबिना पनि तपाईँको टिकटक चल्ने हो होइन, त्यही भएर तपाईँ आफूमै भर पर्छ, तपाईँ आफू नै चेन्ज हुने दिदी केही कुरामा।
खाना खायो? ल हुन्छ।
अब दाईको नि आफ्नै फ्यामिली हुनुहुन्छ, अहिले कुरा मिलेको छैन होला होइन, त्यही भएर अहिले फोर्स धेरै गर्नु नराम्रै हुन्छ। अब दाईको पनि अब के भन्नु, भाउजूले अब दिनुहुन्न भने त्यो कुरालाई फोर्स गर्नु पनि हुँदैन क्या दिदी।
ल
भोलि गएर फेरि तपाईँलाई के के बोल्दा बोल्दै भरे के निस्केला कुरा होइन, तपाईँलाई आइलाग्छ नि त, हो कि भन्नु त।
अँ नराम्रो हुन्छ त्यसै।
के बोल्दा बोल्दै भरे रेकर्ड गरेर हालिदिँदाखेरि फेरि तपाईँलाई आइलाग्ला यताउति यस्तो उस्तो भयो भनेर होइन। त्यही भएर दाइले आफै पहिला फ्यामिलीसँग कुरा मिलाउनुहोस् अनि मात्र गेम स्टार्ट होस् क्या। जे कुरा पनि राम्रो पोइन्टबाट स्टार्ट भयो भने जहिले राम्रो हुन्छ दिदी।
ल म कता हराएको? म यतै थिएँ त गाइस, म छु नि। म अर्को आइडीबाट एकैछिन आउँछु ल लाइभ। अँ भोलि बोल्ने, आज सुत्छु म त। सिर्फ उसलाई देखेर मात्रै आएको थिएँ लाइभमा, एकैछिन एक दुई गेम खेल्छु भनेर अर्को आइडीबाट आउँछु। यसमा त जे जो के अरे गेस्टमा बस्न पनि मिल्दैन क्या, तनाव छ यो आइडीमा। त्यही भएर आशिकालाई मात्रै एकैछिन लिएको, आशिकालाई चाहिँ नाइ भन्नै सक्दिनँ।